नेकपा मालेका रूपमा संगठित गर्दै आजको नेकपा एमाले निर्माणको आधार तयार गर्ने कुरामा कमरेड नेत्रलाल अभागीको अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै दाङको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि शहादत प्राप्त गर्नुहुने र आफ्नो सम्पूर्ण जीवन दाङको कम्युनिस्ट आन्दोलनका विकासका लागि समर्पण गर्नुहुने दिवंगत अग्रज नेताहरूप्रति यस अवसरमा भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। दाङ जिल्लाको 14औं जिल्ला अधिवेशनको उद्घाटन समारोहमा छौँ। जिल्ला अधिवेशनको आयोजना गर्नु भनेको आफैमा विगतका कामहरूको समीक्षा गर्ने, आगामी कामको योजना तर्जुमा गर्ने, त्यसका आधारमा त्यो कामलाई सम्पादन गर्न सक्ने सक्षम र एकताबद्ध नेतृत्व निर्माण गर्ने कुरा अधिवेशनको अभिभारा हो भन्ने कुरा हामी सबैले बुझेकै छौँ। लामो समयसम्म निरङ्कुशताका विरुद्ध सङ्घर्ष गर्दा तीन पटक राजनीतिक क्रान्तिको नेतृत्व गर्नुपर्दा एक प्रकारले हाम्रो मानसिकता के रह्यो त भन्दाखेरि निरङ्कुशतालाई पराजित गरियो भने, राजनीतिक परिवर्तन ल्यायो भने सबै कुरा हल भइहाल्छ भन्ने प्रकारको मानसिकता तयार भएका कारणले पनि हुनुपर्दछ। वास्तवमा समाजलाई बदल्ने दायित्वका बेला हाम्रो सक्रियतामा कमी आएको छ। एक प्रकारले भन्नुहुन्छ भने कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि उहाँले भन्नुभएको एउटा सन्दर्भलाई हामी सबैले सम्झिनु पर्दछ। उहाँले भन्नुभएको थियो, आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। यदि समाजलाई बदल्नु छैन भने कम्युनिस्ट पार्टीमा सङ्गठित हुनुको कुनै अर्थ छैन। कम्युनिस्ट पार्टीमा सङ्गठित हुनुको अर्थ भनेको समाजलाई बदल्ने कुरा हो, जनताको जीवनमा परिवर्तन ल्याउने कुरा हो, राष्ट्रलाई सम्पन्न बनाउने कुरा हो, जनतालाई सुखी बनाउने कुरा हो भन्ने कुरालाई आत्मसात गर्ने हो भने राजनीतिक परिवर्तनमा भन्दा अझ ज्यादा सक्रियताका साथ, अझ ज्यादा बलिदानी भावनाका साथ हामीले आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ। तर म तपाईँहरूका बीचमा भन्न चाहन्छु, 48 सालको चुनावका समयमा हामी जसरी खट्यौँ, 51 सालको चुनावमा हामी जसरी खट्यौँ, त्यसै गरी पछिल्ला चुनावमा हामी खट्न सक्यौँ कि सकेनौँ? खट्यौँ कि खटेनौँ? स्वाभाविक रूपमा यो जिल्ला अधिवेशन हरेकले आफैलाई आत्मसमीक्षा गर्ने अधिवेशन पनि बन्नुपर्दछ। हाम्रो मनस्थिति र मानसिकता यो दाङ जिल्लाको सन्दर्भको कुरा मात्रै होइन, देशव्यापी रूपमा कस्तो बन्न पुग्यो त भन्दाखेरि राजनीतिक परिवर्तन पछाडि त अब हामीले विगतमा गरेका कामहरूको सम्मान प्राप्त गर्ने समय हो, अवसरको खोजी गर्ने समय हो भन्ने मान्यताका आधारमा सम्मान र अवसरको खोजी गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुन थाल्यो। वास्तवमा हामीले जुन समर्पण भावका साथ यो आन्दोलनमा हामी सामेल भएका थियौँ, त्यो समर्पण राष्ट्रका लागि थियो, जनताका लागि थियो, जनताको जीवनमा परिवर्तनका लागि थियो भन्ने कुराको सच्चाइलाई हामीले कतै भुल्न पुग्यौँ कि? परिवर्तन पछाडि हामीले सम्मानको खोजी गर्ने, अवसरको खोजी गर्ने कुरामा आफूलाई केन्द्रित गर्यौँ कि? मैले भनेको मान्छेले उम्मेदवारी पायो भने चुनावमा खट्न सकिन्छ, अन्यथा त खट्न सकिन्न भन्ने प्रकारको मानसिकता तपाईँ हामी आफैले सिर्जना गर्यौँ कि? वास्तवमा समाजलाई बदल्ने हो भने व्यक्ति प्रधान कुरा होइन, समाजलाई बदल्ने हो भने पार्टीको नेतृत्वकारी भूमिका महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। गएको निर्वाचनका सन्दर्भको कुराकानी गर्ने हो भने स्थानीय तहको निर्वाचनमा हामीले झन्डै झन्डै 33 लाखको हाराहारीमा भोट प्राप्त गर्यौँ। एक प्रकारले भन्नुपर्दाखेरि हामीले कुल मतदाताका हिसाबले भन्ने हो भने 33% हाराहारीमा मत प्राप्त गरेका थियौँ र हाम्रो विजय र विश्वास थियो। आम निर्वाचनका समयमा एकजना पार्टी सदस्यले दुई मत मात्रै वृद्धि गर्ने हो भने यो मुलुकमा नेकपा एमालेको बहुमतको सरकार बन्न सक्दछ। त्यस मान्यताका आधारमा हाम्रो पार्टीले भन्यो, हरेक पार्टी सदस्यले दुई मत वृद्धि गर्ने, 5 मतको संरक्षण गर्ने। जुन हामीले स्थानीय चुनावमा प्राप्त गरेका थियौँ त्यो मतको संरक्षण गर्ने र दुई मत हरेक पार्टी सदस्यले वृद्धि गर्ने हो भने नेकपा एमालेको बहुमतको सरकार बन्न सक्दछ भन्ने एउटा संकल्पका साथ हामी अभियानमा जुटेका थियौँ। चुनावका समयमा हामीले एकजना पार्टी सदस्यले दुई मत वृद्धि गर्ने अभिभारा पूरा गर्ने कुरामा ध्यान दिन सकेनौँ। उल्टै पार्टीका 6 लाख मतहरू हामीले स्थानीय चुनावमा प्राप्त गरेको मत गुमाउन पुग्यौँ, जसका कारणले गर्दाखेरि आज मुलुकमा जुन प्रकारको अन्यलता र सङ्कट उत्पन्न भएको छ, त्यो अन्यलता र सङ्कट हामीले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दाको परिणाम पनि हो भन्ने कुरालाई गहिरो गरी मनन गर्न सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ। तब मात्रै हामीले राष्ट्रलाई सङ्कटबाट जोगाउन सक्दछौँ। आज एक प्रकारले भन्नुहुन्छ भने नेकपा एमालेको नेतृत्वमा बलियो सरकार नहुँदाखेरि आज मुलुक कुन अवस्थामा छ भन्ने कुरा तपाईँ हामी सबैले गहिरो गरी मनन गरेका छौँ। आज मुलुकका सामु तीन प्रकारका चुनौतीहरू छन्। एउटा राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। वास्तवमा भन्नुहुन्छ भने बहुदलीय व्यवस्थाको स्थापना पछाडि यो मुलुकमा राजनीतिक स्थायित्व कायम हुन सकेन। एक प्रकारले भन्नुहुन्छ भने 28 वर्षमा 34वटा प्रधानमन्त्री हामीले बेहोरिसक्यौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाएको छैन। देश बन्छ कसरी? मन्त्रीहरूको कुराकानी गर्नुहुन्छ भने एउटा मन्त्रीले सरदरमा 6 महिना पनि काम गर्न पाउँदैन। हामी देश बनेन भनेर चिन्ता गर्ने गर्दछौँ। देश के कारणले बनेन भन्ने कुराका बारेमा हामी गोत्लिएर सोच्ने गर्दैनौँ। वास्तवमा देश नबन्नुको कारण के हो त भन्दाखेरि हामीले राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि जसरी बलियो राजनीतिक शक्तिको निर्माण गर्नु पर्दथ्यो त्यो काम गर्न सकेनौँ। एक प्रकारले भन्नुहुन्छ भने दाङ जिल्लाकै सन्दर्भको कुराकानी गर्दाखेरि कहिले जनमत कसैका पक्षमा, कहिले जनमत कसैका पक्षमा बदलिरहने, परिवर्तन भइरहने जनमत, र त्यो जनमत पनि वास्तविक रूपमा भन्नुहुन्छ भने हामीले नेकपा एमालेका पक्षमा दाङ जिल्लाको जनमतलाई बलियो जनमतका रूपमा अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। कहिले काहीँ 1-2 सिट जित्ने कुरा बेग्लै विषय हो। 48 सालमा हामीले 1 सिट जित्यौँ, 51 सालमा हामीले 1 सिट जित्यौँ, त्यस पछाडि 74 सालमा आएर हामीले चुनावी तालमेलका माध्यमबाट 2 सिट जित्न सक्यौँ। अरू कुनै समयमा हामीले जित्न सकेका छौँ? छैन। बरु कुनै समय काङ्ग्रेसले सबै निर्वाचन क्षेत्रमा चुनाव जितेको छ, कुनै समय नेकपा माओवादीले पनि सबै निर्वाचन क्षेत्रमा विजय हासिल गरेको हामी देख्ने गर्दछौँ दाङ जिल्लाका सन्दर्भका बारेमा। तर दाङको कम्युनिस्ट आन्दोलनको सबभन्दा महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको दाङ जिल्ला नेकपा एमालेको नेतृत्वमा हामीले जुन प्रकारको सफलता हासिल गर्नुपर्दथ्यो हामीले गर्न सकेका छैनौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई राष्ट्रिय राजनीतिको नेता र निर्णायक शक्तिका रूपमा स्थापित गर्ने कुरामा दाङले जुन प्रकारको भूमिका खेल्नु पर्दथ्यो त्यो भूमिका हामीले आजसम्म खेल्न सकेका छैनौँ। हामीले धेरै काम गरेका छौँ, मेहनत गरेका छौँ भनेर भन्न सक्दछौँ। राष्ट्रिय राजनीतिमा योगदान गर्नका लागि, जनताबाट अनुमोदित भएर राष्ट्रिय राजनीतिमा भूमिका खेल्नका लागि हामीले हाम्रा प्रतिनिधिहरू पठाउन सकेका छौँ? छैनौँ, सकेका छैनौँ। त्यस अर्थमा हामीले जिल्लाभित्रको राजनीतिमा को नेता हुने भन्ने प्रश्नमा अल्मलिने होइन। राष्ट्रिय राजनीतिमा दाङको भूमिकालाई कसरी स्थापित गर्ने भन्ने कुरामा अब दाङ जिल्लाको ध्यान केन्द्रित हुनुपर्दछ। दाङका पार्टीका नेता र कार्यकर्ताहरूले अब दाङको विषयलाई राष्ट्रिय राजनीतिको हस्तक्षेपको विषयका रूपमा बुझ्न सक्नुपर्दछ। दाङ जिल्लाका माध्यमबाट नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने संकल्पका साथ हामी अगाडि बढ्न सक्नुपर्दछ। हामी बलिया भए आमा बुवाहरूको देशमा रूपान्तरित हुनेछ। अब त्यो अवस्था आउन नदिनका लागि हामीले गठबन्धन, सत्ता गठबन्धनमाथि प्रहार गर्नुपर्दछ, यसलाई भत्काउनु पर्दछ भन्ने मान्यताका आधारमा पहलकदमी लियौँ। कतिपयले भन्ने गर्दछन् अचानक नाटकीय हिसाबले सत्ता परिवर्तन भयो भनेर विश्लेषण गर्ने गर्दछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, यो कुनै नाटकीय कुरा थिएन। हामीले समीकरण परिवर्तन गर्नका लागि गरेका प्रयासहरू सार्वजनिक हुने बित्तिकै समीकरण परिवर्तन हुनेवाला थिएन, किनकि बाह्य चलखेल हुनेवाला थियो। त्यही भएर हामीले कसैलाई जानकारी नदिकन अचानक निर्णय सुनाउन पुग्यौँ र नयाँ समीकरण बनायौँ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज जनतामा जुन प्रकारको नैराश्यता छ, कसैले केही गर्न सक्दैन भन्ने प्रकारको जुन भावना छ, यो तथ्यमा आधारित छ कि छैन? तथ्यमा आधारित छैन। म तपाईहरुलाई भन्न चाहन्छु, जति बेला हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला यो मुलुकको आर्थिक सामाजिक विकासको यात्राले गति लिएको थियो। लगातार 3 वर्ष हामीले 6% भन्दा माथिको उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल भएका थियौँ। वर्ल्ड ब्याङ्कले नेपालको प्रशंसा गरिरहेको थियो। विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने 10 मुलुकमा हामीले नेपाललाई पुर्याउन सफल भएका थियौँ नेकपा एमालेको नेतृत्वको सरकारका पालामा। र म तपाईहरुलाई भन्न चाहन्छु, दाङकै विकासका सन्दर्भका बारेमा कुराकानी गर्ने हो भने त्यति बेला धेरै परियोजनाहरू दाङमा ल्याउन हामी सफल भएका थियौँ। तर जब नेकपा एमालेको नेतृत्वको सरकार परिवर्तन भयो, देशको ओह्रालो यात्रा सुरु भयो। व्यवसायीहरू निराश भए, हतोत्साहित भए, युवाहरूको पलायनता बढ्न थाल्यो र एक प्रकारले भन्नुहुन्छ भने हाम्रा खेतबारीहरू बाँझा रहने र हाम्रा युवाहरू गएर विदेशमा विदेशी भूमिलाई सिंचित गर्ने, उर्वर बनाउने खालको यात्रा सुरु भयो। र हामीले संकल्प गर्यौं, अठोट गर्यौं, यो अवस्था अब अन्त्य हुनुपर्दछ। यो अवस्थालाई अन्त्य गर्नका लागि स्वाभाविक रूपमा नेकपा एमाले अहिले जस्तै छ त्यस्तै भएर के अन्त्य हुन्छ? हुँदैन। त्यस अर्थमा हामीले भनेका छौँ, साँच्चै नेपाललाई बदल्ने हो भने अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, धेरै राजनीतिक दलहरूमा जनमत विभाजित गर्ने कुरा होइन। हामीले गर्न सक्नुपर्दछ, हामीले भन्न सक्नुपर्दछ, अब नेपालमा बलिया राजनीतिक दलहरूको आवश्यकता छ। नेकपा एमाले मात्रै त्यस्तो दल हो जसले बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक शक्तिका रूपमा आफूलाई स्थापित गर्न सक्दछ। जनतामा बढेको निराशालाई चिर्न सक्ने सामर्थ्य कसैमा छ भने त्यो नेकपा एमालेमा छ भन्ने कुरालाई हामीले देखाउँदै आएका छौँ, प्रमाणित गर्दै आएका छौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, चुनावको लगत्तै पछाडि हामीले मिसन ग्रासरुट चलायौँ। धेरैले आश्चर्य प्रकट गरे, भने भर्खर चुनाव सकिएको छ, एमालेका नेता के भएका, गाउँ जाने कुरा पो गर्दछन् त। तर हामी हाम्रा केन्द्रीय नेताहरूलाई, अगुवा नेताहरूलाई पालिका पालिकामा पठाएर के कारणले हामीले जनताको विश्वास जित्न सकेनौँ, के समस्या रह्यो भन्ने कुराको हामीले विवेचना गर्यौँ, जनता के चाहन्छन् बुझ्ने प्रयास गर्यौँ र हामीले त्यो अभियानका क्रममा झन्डै झन्डै 850वटा रिपोर्टहरू तयार गर्यौँ मिसन ग्रासरुट अभियानको। र त्यो रिपोर्टको जगमा हामीले पार्टी निर्माणको यात्रा सुरु गरेका छौँ। र त्यो अभियानको एउटा कडीका रूपमा हामीले समृद्धिका लागि संकल्प यात्रा, मध्य पहाडी पुष्पलाल लोकमार्ग आधारित यात्रा, झुलाघाटदेखि चिवावजनसम्मको यात्रा आरम्भ गर्यौँ र जनतामा एउटा ऐतिहासिक र अभूतपूर्व विश्वास र भरोसा पैदा गर्ने काम गर्यौँ। हाम्रो पार्टी अध्यक्ष लगातार रूपमा त्यो यात्रामा सामेल हुनुभयो र त्यो क्रममा हाम्रो अध्यक्षप्रति वृद्ध वृद्धाहरू, युवा युवतीहरू, बाल बालिकाहरू उहाँप्रति यति आकर्षित भएको हामीले पायौँ। जुन प्रकारको भ्रम काठमाडौँको सञ्चार माध्यमका माध्यमबाट सम्प्रेषण भइरहेको छ, जुन प्रकारको भ्रम सोसियल मिडियाका माध्यमबाट सम्प्रेषण भइरहेको छ, नेता र नेतृत्वप्रति, पार्टीहरूप्रति जनताको आस्था र विश्वास सकियो भन्ने जुन प्रकारको एक प्रकारको भ्रम सिर्जना गर्ने कोसिस भइरहेको छ, त्यो सत्य होइन भन्ने कुरा हामीले प्रमाणित गरेर देखायौँ।